गर्न सकिन्छ। आज हामी सबै नेपाली बनेका छौँ। हामी नेपाली तरुण हौँ, युवा हौँ, युवती हौँ। हामी सबै नेपालका नेपाली आमाका सन्तान बनेर यो बुटवलको यो स्थानमा हामी उभिएका छौँ। आज हामी तपाईँका सामुन्ने यो देश प्रगति हुनुपर्ने, विकास हुनुपर्ने, यत्रो यो शिक्षाको क्षेत्र, विकासको क्षेत्र, सबै पहाडी जिल्लाहरूलाई संरक्षण दिने शिक्षा आज रोइरहेको छ। पूर्व केपी ओलीजी, कृष्ण सिटौलाजीहरू, महेश आचार्यहरू एकजुट हुँदा कसैले आँखा च्याउन सकेको छैन। सुदूरपश्चिम शेरबहादुरजी, भीमरावजी एक ठाउँ हुँदा सबैका आँखा बन्द भएका छन्। तर हाम्रो क्षेत्रमा हामीले सधैँ राजनीतिलाई मात्रै प्रश्रय गर्यौँ, सम्बन्धलाई, संस्कृतिलाई प्रश्रय गरेनौँ, नेता बन्न खोज्यौँ। त्यसकारणले यो क्षेत्रमा हामी सबैका अरूका दिव्य दृष्टि परेका छौँ। त्यसकारण म आज यस मञ्चबाट भन्न चाहन्छु, अब कसैले पनि हाम्रो प्रदेशमा गिद्धे दृष्टि नलाओस्, ती आँखा हामी फोडिदिन्छौँ। यो कमिटमेन्ट हो। किन हाम्रो क्षेत्र फोडिँदैछ, किन हामीले यो क्षेत्र बनाएका हौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीले ढाँटेर कुरा गर्नु हुँदैन। यो प्रदेश र तराई र पहाडलाई छुट्याएर नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले यही अहिलेको अवस्थामा पेश गर्नुभएको हो। हामी यो प्रदेशका साथीहरू, विष्णु पौडेल यही हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ, गोकर्ण विष्ट अहिले जानुभयो, हामीलाई अत्यन्त आदरणीय नेता टोपबहादुर रायमाझी हुनुहुन्छ, लगायत हाम्रो चौधरीजी यहाँ हुनुहुन्छ, लगायत 43 जना सदस्यले लेखेर दिएर आदरणीय सुशील कोइराला, आदरणीय केपी शर्मा ओली, आदरणीय चाहिँ प्रचण्डले हामीलाई सहयोग गरेको कारणले सबै गिद्धे दृष्टिहरूलाई ढालेर यो प्रदेश हामीले बनाएका छौँ। तर आज फेरि त्यो प्रदेश बिचलीमा परेको छ। हामी भन्दैनौँ यिनी नेता बनेका राष्ट्रिय नेता बन्नेहरू प्रदेशमा लागेका छन्, यी प्रश्नहरू हामीसित आउनेछन्। यिनीहरूले राष्ट्रका निम्ति निकास दिनुपर्छ, यो प्रश्न पनि हामीलाई आउनेछ। के यिनी तराईका जनताका विरोधी हुन्, यो आरोप पनि हामीलाई लाग्नेछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी तराईका जनताका विरोधी होइनौँ। आज तराईका जनताहरू जो सिमानामा परेका बसेका छन्, ती सिमानामा बसेका जनताहरू सधैँ अपमानित भएका छन्, तिनीहरूको सिमाना मिचिएको छ, नेपालका सीमा ढलेका छन्। हामीले अहिलेसम्म जोसुकै प्रधानमन्त्री मन्त्री भए पनि त्यो सीमा गाड्न सकेका छैनौँ। अहिले पनि विखण्डन गर्न सकिन्छ। आज हामी सबै नेपाली बनेका छौँ। हामी नेपाली तरुण हौँ, युवा हौँ, युवती हौँ। हामी सबै नेपालका नेपाली आमाका सन्तान बनेर यो बुटवलको यो स्थानमा हामी उभिएका छौँ। आज हामी तपाईँका सामुन्ने यो देश प्रगति हुनुपर्ने, विकास हुनुपर्ने, यत्रो यो शिक्षाको क्षेत्र, विकासको क्षेत्र, सबै पहाडी जिल्लाहरूलाई संरक्षण दिने शिक्षा आज रोइरहेको छ। पूर्व केपी ओलीजी, कृष्ण सिटौलाजीहरू, महेश आचार्यहरू एकजुट हुँदा कसैले आँखा च्याउन सकेको छैन। सुदूरपश्चिम शेरबहादुरजी, भीमरावजी एक ठाउँ हुँदा सबैका आँखा बन्द भएका छन्। तर हाम्रो क्षेत्रमा हामीले सधैँ राजनीतिलाई मात्रै प्रश्रय गर्यौँ, सम्बन्धलाई, संस्कृतिलाई प्रश्रय गरेनौँ, नेता बन्न खोज्यौँ। त्यसकारणले यो क्षेत्रमा हामी सबैका अरूका दिव्य दृष्टि परेका छौँ। त्यसकारण म आज यस मञ्चबाट भन्न चाहन्छु, अब कसैले पनि हाम्रो प्रदेशमा गिद्धे दृष्टि नलाओस्, ती आँखा हामी फोडिदिन्छौँ। यो कमिटमेन्ट हो। किन हाम्रो क्षेत्र फोडिँदैछ, किन हामीले यो क्षेत्र बनाएका हौँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीले ढाँटेर कुरा गर्नु हुँदैन। यो प्रदेश र तराई र पहाडलाई छुट्याएर नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले यही अहिलेको अवस्थामा पेश गर्नुभएको हो। हामी यो प्रदेशका साथीहरू, विष्णु पौडेल यही हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ, गोकर्ण विष्ट अहिले जानुभयो, हामीलाई अत्यन्त आदरणीय नेता टोपबहादुर रायमाझी हुनुहुन्छ, लगायत हाम्रो चौधरीजी यहाँ हुनुहुन्छ, लगायत 43 जना सदस्यले लेखेर दिएर आदरणीय सुशील कोइराला, आदरणीय केपी शर्मा ओली, आदरणीय चाहिँ प्रचण्डले हामीलाई सहयोग गरेको कारणले सबै गिद्धे दृष्टिहरूलाई ढालेर यो प्रदेश हामीले बनाएका छौँ। तर आज फेरि त्यो प्रदेश बिचलीमा परेको छ। हामी भन्दैनौँ यिनी नेता भनेका राष्ट्रिय नेता भन्नेहरू प्रदेशमा आएका छन्, यी प्रश्नहरू हामीसित आउनेछन्। यिनीहरूले राष्ट्रका निम्ति निकास दिनुपर्छ, यो प्रश्न पनि हामीलाई आउनेछ। के यिनी तराईका जनताका विरोधी हुन्, यो आरोप पनि हामीलाई लाग्नेछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी तराईका जनताका विरोधी होइनौँ। आज तराईका जनताहरू जो सिमानामा परेका बसेका छन्, ती सिमानामा बसेका जनताहरू सधैँ अपमानित भएका छन्, तिनीहरूको सिमाना मिचिएको छ, नेपालका सीमा ढलेका छन्। हामीले अहिलेसम्म जोसुकै प्रधानमन्त्री मन्त्री भए पनि त्यो सीमा गाड्न सकेका छैनौँ।